मेरो लागि यसो बाटोमा हेर्छु, कोही आयो भने ईश्वर आए जस्तो लाग्छ।
हजुर हजुर।
उनीहरूलाई काम लाउनुपर्छ मैले।
दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। जाकि हामी आज यहाँ एकजना दाई होल चेयरमा बसिराख्नु भएको छ। हामी उहाँको केही गुनासाहरू राख्न आइरहेको छौँ। हामीलाई अलिकति थोरै जानकारी अनुसार उहाँको चाहिँ अब दुईजना श्रीमती पनि, तर जेठीसँग चाहिँ डिभोर्स भइसकेको र कान्छी श्रीमतीले चाहिँ अहिले छोडेर जानुभयो र उहाँ अलिक अशक्त हुनुहुन्छ होइन यतिखेरको अवस्थामा, किनभने पहिला चाहिँ राम्रै हुनुहुँदो रहेछ र उहाँ चाहिँ अब काहीँ अबबाट अब लड्नुभयो कि के भयो, उहाँले नै अहिले परिचयहरू सबै दिनुहुन्छ। त्यसपछि उहाँ यो अवस्थामा आइसकेपछि पछिल्लो चरणमा बिहे गरेको श्रीमतीले चाहिँ अहिले उहाँ छोडेर जानुभयो। उहाँले केही काम गर्न सक्नुहुन्न या कम्मरभन्दा ओह्रालो चल्दैन रहेछ र यति अशक्त अपाङ्ग भएको हिसाबले नै छोडेर जानुभएको हो कि या के भएर जानुभएको। उहाँलाई चाहिँ अहिले खानासाना पकाउने ओर्ने लगायत उहाँको चाहिँ हेरचाह गर्ने मान्छे छैन, किनभने उहाँको छोराछोरी चाहिँ जेठीपट्टिको रहेछ होइन, तर उहाँ अहिले एक्लै एक कुटीमा बस्नुभएको छ। उहाँलाई श्रीमतीले छोडेर जानुभएको छ। त्यो कुराहरू चाहिँ उहाँकै मुखबाट हामी राख्नेछौँ, के भएको हो भन्ने कुराहरू तपाईँहरूमाझ, र भिडियो अन्तिमसम्म हेरेर साथ दिन आउनु पनि विनम्र अनुरोध गर्दै दाईसँगै म कुरा गर्नेछु। नमस्ते दाई,
नमस्ते हजुर,
हजुरको नाम?
मेरो नाम हिरानारायण श्रेष्ठ, मेरो घर उदयपुर अग्राखे, वडा नम्बर पहिले त 2 4 थियो, अहिले 2 होइन, गाउँपालिका 2 अहिले चाहिँ होइन, घाटा गाउँपालिका पर्छ।
हजुर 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 हजुर
अब पहिले काठमाडौँमा हुँदाखेरि मेरो एक्सिडेन्ट भयो, हामी दुईजनै थियौँ त्यतिखेर, हामी दुईजनै हुँदाखेरि यस्तो भएको। मेरो अहिले 2.5 वर्ष, 2 वर्ष भयो अहिले यस्तो भएको।
हजुर हजुर।
अस्तिसम्म त राम्रो थियो मसँग। अहिले अस्ति झगडा गरेर, पहिले त झगडा गर्यो जान्छु भनेर, माइती जान्छु भनेर आमा बिमारी छ भन्यो, अनि त्यहाँदेखि झगडा गर्यो एकछिन, अनि त्यहाँदेखि त्यही पनि अब श्रीमान श्रीमती हाम्रो त्यतिकैखेरि अब उसले त जति झगडा गरे पनि मैले अब नरम भएर मैले बोलेँ, नरम भएर बोलेपछि उसलाई
श्रीमतीले? तपाईँको दुईटा श्रीमतीमा कुन श्रीमतीले छोड्या हो कि कुन श्रीमतीले?
कान्छीले, अब जेठी त मेरो डिभोर्स भइसक्यो, कान्छीको कुरा हो होइन, पहिले त
कान्छीले? तपाईँले कान्छी बिहे गर्दाखेरि जेठीसँग डिभोर्स भएको थियो कि थिएन?
थिएन, उसलाई मैले कान्छी ल्याइकन अनि जेठीले डिभोर्स, अब हामी दुईजना भएपछि अब के अरे उसले अब तिमीहरू गरी खाऊ, त्यो म अब छोडिदिन्छु, मतलब मलाई डिभोर्स देऊ भनेर जेठीले भनेर, अनि त्यहाँदेखि हामी कान्छीसँग मिलेर चाहिँ हामी यसरी बसेको थियौँ होइन।
थिएन। हजुर।
तर अहिले म यस्तो भएँ, म यस्तो भएपछि अलि उसले भन्यो माइती जान्छु माइती जान्छु, धेरै वर्ष।
श्रीमतीको नाम चाहिँ के थियो कान्छीको?
मन्जुमाया तामाङ, मन्जु तामाङ हजुर।
मन्जु तामाङ। अहिले उहाँले छोडेर जानुभयो।
छोडेर गएको भन्दा पनि म यहाँबाट त म माइती जान्छु भनेर गएको हो, म होइन माइती जान्छु भनेर गएको। यहाँदेखि ऊ त्यहाँ तल जान्जेलसम्म फोन लाग्यो, त्यहाँदेखि फोन अफ भयो। अनि भोलिपल्ट पनि छोरीको घरमा गएछ, त्यो दिन आमाकोमा जान्छु भनेर गएको, छोरीकोमा गएछ। त्यहाँदेखि भोलिपल्ट पनि त्यतिखेर बेलुका भएपछि फोन लाग्यो, फोन सम्पर्कमा आयो। अनि त्यहाँदेखि भोलिपल्ट ल तपाईँ के अरे बस्दै गर्नु, म 10-11 बजे सुँगुरको मासु लिएर आउँछु, भात पकाएर खानुपर्छ भनेर भन्यो। अलिबार चाहिँ मसँग फोनमा बोल्यो, त्यहाँदेखि त्यतिकै त्यहाँदेखि फेरि फोनमा के अरे सम्पर्कविहीन भयो। त्यहाँदेखि फोनमा अफ गरेको गरेको गरेकै छ। मैले भने ए मलाई यसरी बोल्न मन, यसरी मिडियामा आउन मन त थिएन होइन, बुढेसकालमा उसको पनि यसरी इज्जत फाल्न त मलाई मन थिएन, तर उहाँले बाध्यता बनायो होइन, बाध्यताले गर्दाखेरि मैले यसरी मिडियामा बोल्नु पर्यो। उसलाई पनि मैले यति उ गर्नु मन त थिएन, तर हुँदा हुँदै पनि अब उहाँलाई उहिले होइन, अब मलाई यसरी बाध्यता उहाँले बनाएपछि मैले भने कति पनि सम्पर्कमा आऊ सम्पर्कमा आऊ भन्दाखेरि उहाँहरू आउनु चाहनु भएन। अनि त्यहाँदेखि मैले मिडियामा मार्फत बोल्नलाई बाध्य भएँ, यस कारणले गर्दाखेरि बोलेँ। अब उहाँहरू कहाँ के हुनुहुन्छ के हुनुहुन्छ अब मलाई यति थाहा छैन, हजुरहरूलाई नै अब सुम्पेको छु, कहाँबाट कसरी खोजिदिनुहुन्छ। म त यस्ता पीडित मान्छे, मेरो यहाँ कम्मरदेखि हुँदा मेरो चल्दैन होइन, मेरो अब मैले गरी खानु पनि सक्दिनँ।
यो चाहिँ के भएर तपाईँको यो कम्मरदेखि ओह्रालो चाहिँ नचले?
अब एक्सिडेन्ट भएको, काठमाडौँमा गाडी एक्सिडेन्ट भएको, म अब वीर हस्पिटलमा के अरे 2 महिना बसेँ, टोमामा 2 महिना बसेँ, साँखुमा 1.5 महिना बसेँ, 5.5 महिना त हामी दुईजनै अब कान्छी श्रीमतीले अब मलाई नहेरेको पनि होइन, उसले त्यतिखेरसम्म गरेकै हो, अब हेरेकै हो।
हजुर।
अहिले चाहिँ अब अब या त अर्काको कुरा सुनेको या त आफ्नो मनोज्ञानले हो होइन। अब के यो चाहिँ मलाई पनि थाहा छैन। मसँग त माइती जान्छु भनेर गएको, फेरि मलाई अस्ति त्यो पहिले झगडा हुने बेलामा त पहिले मलाई यही लौरो झिकेर यहाँ टाउकोमा हान्यो, 3 दिनसम्म दुख्यो होइन।
ए यस्तो अपाङ्गलाई पनि के अरे अशक्त मान्छेलाई पनि ठोक्ने?
अनि जान्छु भनेर मलाई टाउकोमा हिर्कायो, त्यसमा पनि म अब 3 दिनसम्म दुख्यो। त्यहाँदेखि फेरि उसले फेरि टाउको अब उसले छोरीले फोन गर्ने, छोरीले फोन गरेपछि अनि त्यहाँदेखि ऊ छोरीले फोन गरेपछि मसँग झगडा गरिहाल्ने, जहिले पनि त्यो जुनाले फोन गरेपछि मसँग झगडा गरिहाल्ने, म चाहिँ जान्छु भनेर जहिले पनि एक दिन होइन उसको छोरीले फोन गरेपछि।
झगडा चाहिँ के विषयमा हुन्थ्यो तपाईँहरूको?
अनि मैले त्यो अब छोरीले फोन गर्छ भने अब उसलाई त त्यति फोनमा पनि चलाउन आउँदैन भएको कुरो। अनि मैले के गर्थेँ भने अब मसँग झगडा गर्छ, फोन आएपछि झगडा गर्छ भनेर मैले 1-2 दिन फोन पनि अफ राखिदिन्थेँ, नभएको कुरो गर्दिनँ म, भएको कुरो। अनि त्यसो अब फोन आयो कि झगडा हुन्छ त किन होइन। अनि त्यहाँदेखि त्यसो गरेको थिएँ। अनि आमा छोरी किन बोल्नु नदिने भनेर मैले फेरि त्यो दिन बेलुकाखेरि मैले मोबाइलमा फेरि राम्रो गरेर उसको पनि मेरो पनि मोबाइल सिम अफ गरेर राखिदिएँ। अनि त्यहाँदेखि फोन आयो, फोन आउने बित्तिकै अब उसले त्यतिखेर व्यापार गर्छु भनेर तल गएर भुजिया पनि ल्यायो, ऊहरू पनि के अरे व्यापार गर्ने भनेर यहाँ चटपटे ऊहरू बेच्छु भनेर भुजिया ल्यायो, बिस्कुट ल्यायो, चाउचाउ ल्यायो, राख्यो। अहिले पनि त्यत्तिकै छ ती उसैले ल्याएर राख्यो। त्यहाँदेखि जब त छोरीको फोन आएपछि त्यहाँदेखि अब ऊ त्यता गएर एकान्तमा बोल्ने भयो, धारातिर जाने काम छैन भने किन जानु पऱ्यो धारामा नानी, यहीँ बोले भइहाल्यो नि भन्यो। त्यति भन्दा बित्तिकै उसले मोबाइल फाल्यो, मोबाइल फाल्यो, म बोल्नै नहुने हेनतेन भनेर मलाई टाउकोमा के अरे लौरो झिकेर त्यतिखेरै हान्यो। अनि त्यहाँदेखि त्यतिखेर अनि फेरि हान्नु खोज्दाखेरि ल अब हात त मेरो केही पनि भएको छैन, मैले हातले छल्दाखेरि मेरो हात सुन्नियो होइन, हातमा लाग्यो। त्यहाँदेखि फेरि अब फेरि मलाई त्यहाँदेखि पछाडि हिँड्ने बेलामा पनि त्यहाँभन्दा फेरि अलिकति पछाडि मथर त भयो त्यतिखेर। अब मैले त हात फर्काइनँ, नफर्काएपछि अनि म अब अपाङ्ग मान्छे, अब म त केही गर्न सक्दिनँ। अनि त्यहाँदेखि फेरि उसले फेरि पछाडि फेरि एक झापो हान्यो देब्रो गालामा। अनि त्यहाँदेखि त्यति गर्दा पनि मैले अब त एकदम नरम भएर बसेँ। नरम भएर बस्दाखेरि अब अरे नरम भएर बसेपछि एकदम सम्झाउँदै बस्दै गरेँ। अनि त्यहाँदेखि पछाडि उसले के गर्यो भने अब मैले भने तिमी न गई नछाड्ने भने आज सोमबार जाऊ न त भनेको मानेन। त्यो दिन बिहिबार परेको थियो, जाने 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 भन्यो। अनि ल जाऊ भने अब जान्छ भने ल जाऊ, तर भोलि बिहानै आऊ है त भने ल म भोलि बिहानै आउँछु भनेर हिँडेको। अहिले सम्पर्कविहीन भएर बसेको छ होइन। मलाई यसरी मिडिया मार्फत बोल्नलाई यति उसको पनि इज्जत फाल्नु, मलाई पनि यस्तो बुढेसकालमा बोल्नु मन त थिएन, तर उहाँले बाध्य बनाएपछि मैले बोल्नु पर्यो। हजुरहरूलाई यही भन्छु कि म यसरी एक्लो सहारा बाँच्न सक्दिनँ होइन। म एक्लो भएर म कसरी बाँच्न सक्छु? पहिले राम्रो हुन्जेल त बल पैसा हुन्जेल हामी दुईजना मिलेर गरी खान्छु भनेर हामी हिँडेको हो नि त। नभएदेखि उसको पनि थियो, मेरो पनि थियो होइन।
ए उहाँको पनि श्रीमान थियो?
अब उसले उहाँको पनि थियो, मेरो पनि थियो। किनभने उसले अब उसैले अब यताउता गरेपछि ल जाउँ भनेर अब हामी मिलेर गरी खान्छु भनेर अब हिँडिसकेपछि अहिले म अपाङ्ग भएपछि उसले छोडेर हिँडेको छ होइन। मैले त जसरी पनि भन्नु कसरी कसरी हुन्छ मैले त्यो मान्छेलाई खोजेर पाऊँ, अब मेरो अब जिन्दगी यस्तो छ, मैले जसरी पनि मैले सहारा पाऊँ भन्ने ऊ गर्छु होइन।
हजुर हजुर।
खानु लाउनु अब मलाई केही छैन, म सक्दिनँ होइन। म त अर्काको सहारामा बाँच्नुपर्ने मान्छे, जति दिन बाँच्छु अब 2 वर्ष 3 वर्ष 1 वर्ष जति बाँचे पनि आफ्नो अर्काकै सहारामा बाँच्नुपर्छ। ऊ त्यहाँ पानी छ, त्यहाँ अब तिर्खा लागिरहेछ, तर म टिपेर खान सक्दिनँ, के गर्ने?
अहिले अब त्यो सुरुमा तपाईँहरूको बल बैंस आउँदाखेरि जुन उहाँ पनि अर्काको श्रीमती हुनुहुँदो रहेछ, तपाईँ पनि अर्काको श्रीमान, उहाँ पनि अर्काको श्रीमती होइन?
हजुर।
त्यतिखेर तपाईँहरूको अब चक्कर चल्दा लभ पर्दाखेरि उहाँले फकाउनु भयो कि तपाईँले फकाउनु भएको?
यस्तो हो सर, त्यो फकाउनेको कुरा होइन, फकाउनेको केही कुरो थिएन होइन। अब म उसको होटल थियो, म भएको कुरो गर्छु। अब उसको होटल थियो, हाम्रो केही चक्कर सक्कर केही थिएन। म के अरे जान्थेँ, चिया खान्थेँ, म दाजु घरमा बस्थेँ, म चिया खान्थेँ, यताउता काम पनि गर्थेँ, बस्थेँ, चिया सिया खान्थेँ, अब जान्थेँ बस्थेँ। अनि त्यहाँदेखि जान्थेँ बस्थेँ, कहिले कहिले चाउचाउ के अरे त्यता खाजा पनि खान्थेँ। उसको उनीहरूको होटल थियो। त्यहाँदेखि म होटल हुँदा हुँदै के भएछ भने मेरो नाम गरेर उसलाई पिटेछ, उसको बुढाले कि मेरो नाम गरेर धेरै पिटेछ।
ए अँ।
अनि त्यहाँदेखि उसले के भन्यो भने अब तपाईँको नाम गरेर मलाई पिट्यो, मलाई 10 थप्पडसम्म मेरो गालामा हान्यो कि मलाई लान्छ भने लैजाऊ, होइन भने म मर्छु भनेर यस्तो यस्तो कुराहरू गर्यो।
मेरो पनि श्रीमती अब काठमाडौँमा थियो, म यहाँ नेपालटार बसिरहेको मान्छे। अनि त्यहाँदेखि त्यस्तो भनेपछि एक दिन दुई दिन अब धेरै नै अब फोनमा त्यस्तो हुन थाल्यो, 3-4 दिन भयो। अनि त्यहाँदेखि धेरै नै उ भयो। त्यस्तो हुँदा हुँदै अनि त्यहाँदेखि लो त अब जेसुकै होस् भनेर अनि लो हिँड त भनेर हामीले उसले पनि जाने भयो, लान्छ भने लैजा, नभएदेखि म झुनेर मर्छु अथवा विष खाएर मर्छु भनेर चाहिँ मान्छेको जिन्दगी किन फाल्ने भनेर चाहिँ मैले यसरी हामी दुईजनै मिलेर गरी खान्छु भनेर हिँडेको हो। तर अब मेरो भाग्यले साथ दिएन, मेरो शरीरले यस्तो भयो त मेरो के लाग्छ होइन, हो कि?
त्यतिखेर चाहिँ तपाईँ तन्दुरुस्त हुनुहुन्थ्यो?
त्यतिखेर त तन्दुरुस्त थिएँ म, यो लड्ने बेलामा म 80 किलोको थिएँ मान्छे।
ओहो, त्यतिखेर हेन्डसम हुनुहुँदो रहेछ, त्यही भएर उहाँले मन पराउनु पनि भयो होइन? तपाईँहरू सँगै जिउने सँगै बाँच्ने पनि हुनुभयो।
अब
जब तपाईँ को जुन यो अवस्था भयो, तपाईँको एक्सिडेन्ट भयो, यो अवस्था भयो, त्यसपछि चाहिँ अब तपाईँ अहिले चाहिँ आएर अशक्त अपाङ्ग हुनुभयो। अब अहिले गुमुत एउटै ओछ्यानमा हुनु भएको छ। त्यो भएपछि अब धेरै अब यो चाकर गर्नुपर्ने भएर फेरि अनि छोडेर यता हिँड्नु भएन कतै
हो होइन, हिँडेको छैन, गएर छोरीको घरमा छु।
छोरीको घरमा?
मलाई यकिन थाहा छ कि हिजो बेलुका हिजोसम्म पनि त्यहाँ म पनि मान्छे एक दुईजना छ, तर म हिँड्नु सक्दिनँ, हिँड्नु सक्ने भए म आफै गएर ल्याउँथेँ। एक दुईजना मान्छे त्यता हाम्रो पनि छ, त्यहाँबाट मलाई बारम्बार फोन भइरहेछ यहीँ छ भनेर। अब त्यहाँ हिजो पनि डेक बजाएर बसिरहेको थियो अरे, आज बिहान पनि मान्छे त्यहीँ छ, त्यहीँ यो तपाईँ स्कुलको मुनि छोरीको घर छ, छोरीको घरमा छ मान्छे।
अब जिन्दगी सधैँ छोरीको घरमा बसेर त चल्दैन, जे भए पनि अब तपाईँले ल्याउनु भएको श्रीमती हो, उहाँले पनि उता श्रीमान छोड्नु भएको छ होइन? अब जे जस्तो दुःखम सुखम त श्रीमानसँगै बस्नुपर्ने। अब जिन्दगीमा सधैँ बे गर्दै बे गर्दै हिँड्ने कुरो पनि आउँदैन होला होइन?
त्यो त यस्तो हो सर, त्यो उहाँहरूको विचार हो, मेरो हातमा केही छैन, मैले सोच्ने कुरा होइन त्यो, होइन, त्यो मैले सोच्ने कुरा होइन, त्यो सोच्ने उहाँको ठाउँमा छ, हो कि होइन भन्नुहोस्। कि म अब उहाँले बिहे गर्छु, म अर्कोसँग जान्छु, म बिहे गर्छु भनेर म यस्तो मलाई अपाङ्ग मान्छेले के गर्न सक्छु? म गएर त्यहाँ नगर भनेर म झुन्डिन सक्छु? सक्दिनँ नि, होइन। मैले त एउटा बाँच्ने सहारा मात्रै खोजेको हो कि मलाई अब यसो पानी सानी ल्याइदिने, अब उसलाई अरू यहाँ बसेर उसलाई त्यति अब मेरो त अब अपाङ्ग भत्ता पनि अब त आउँछ, अब त्यो अब हजुर गर्दैछु, दाजुले बनाइदिँदै हुनुहुन्छ, अब ठिक मान्छे आउँदा नै आउँछ भनेर आउनेवाला थियो, हिजो अस्ति नै आउनुपर्ने, अहिले आइपुगेको छैन, तर एक दुई दिनमा आउँछ होला।
प्रोसेस गर्नु भएको छ अपाङ्ग भत्ताको?
मैले यो सामान पनि भनेको थिएँ कि अब मेरो यो शरीर यस्तो छ होइन, यही मिडिया मार्फत भन्न चाहन्छु, मेरो शरीर यस्तो छ, एक दुई दिन अब म जति बाँच्छु त दुई चार वर्ष बाँचुला, एक दुई वर्ष बाँचुला, जति 6 महिना वर्ष दिन जति बाँच्छु होइन, बाँचे पनि, तर अब ऊ त अब उसलाई पनि मैले नल्याउनु ल्याइहालेँ बुढेसकालमा होइन। अब उसको नागरिकता बनाइदिन्छु, भोलि नागरिकता बनाइदिएपछि के हुन्छ भने तिमीले एकल महिला भत्ता खाएर बस्न पाउँछौ, मैले पनि भनेको छु, मैले त्यति राम्रो मैले नभनेको पनि होइन, हुन पनि हो, हो कि होइन भन्नुहोस् न। उसले नुन खाने बाटो त हुन्छ नि, एकल महिला भत्ता खाएर बस, यताउता नगर, राम्रो गरेर बस भन्दा भनेको। तर यो खास आफ्नो बुद्धिमा गएको चाहिँ होइन, यो मान्छे अर्काको बुद्धिमा लागेर गएको छ होइन। तर अब
होइन, अब यस्तो हो, अब मानव हो, काँचो शरीर हो, को कतिखेर अब मरिन्छ भन्ने कुरा त थाहा हुँदैन होइन?
त्यही भन्नु खोजेको हो।
जो पनि जतिखेर अब हुन सकिन्छ। तापनि त्यो भत्ता सत्ताको कुरो भन्दा पनि यतिखेर माया प्रेमको कुरो हुन्छ क्या। माया प्रेमको कुरो चाहिँ हिजो जुन तपाईँहरू एक अर्का बिना बाँच्न नसक्ने, हिँड्न नसक्ने भएर जुन एक ठाउँ चाहिँ अब दुईजना मिलेर परेवाको जोडी जस्तै तपाईँहरू होइन बस्न चाहनुहुने मान्छे, जुन तपाईँको त्यतिखेर अघि भन्नुभयो 80 किलोको चाहिँ म अस्त मस्त थिएँ, त्यतिखेर चाहिँ अब राम्रो हुने जुन अब तपाईँको एक्सिडेन्ट भयो, अहिले कम्मरदेखि ओह्रालो चल्दैन, तपाईँ अब सुत्न बस्न उठ्न सक्नुहुन्न होइन?
हजुर,
त्यो अवस्थामा चाहिँ अब छोडेर जान त मिलेन नि त।
मैले भन्नु खोजेको त्यही हो सर। अब मिल्ने नमिल्ने हजुरहरूको अब तब हजुरहरूले निर्णय गरिदिनु होला। म त के चाहन्छु भने आफ्नो मैले त सिर्फ बाँच्न चाहन्छु होइन। अब मरिन्थ्यो होला त्यतिखेर मरिएन होइन, काल फालिएन, काल गति आएन, नआएपछि अब बाँचियो, बाँचेपछि अब फोत्ता हाम फाल्न त नसकिँदो रहेछ, ज्यानको माया जसलाई पनि हुँदो रहेछ, यस्तै अपाङ्ग भए पनि आधी शरीर भए पनि। तर म के भन्न चाहन्छु भने मलाई बिहान बेलुका यसो खाना बनाइदिएर भोकै त बस्न सकिँदैन होइन, खाना बनाइदिनु सक्नेमा हुनु पऱ्यो क्या, खाना बनाइदिनु मात्रै पनि पुगिन्छ होइन। मैले भन्न खोजेको त्यही हो, सहारा चाहियो।
तपाईँको माथि त्यो अग्राखेमा चाहिँ जग्गा जमिन घर छ छैन?
घर छैन सर, म बाहिर बाहिर बसेको मान्छे, पहिल्यैदेखि काठमाडौँ बसेको मान्छे, जग्गा छ घर छैन, भएको कुरा।
हजुर। ए जग्गाहरू चाहिँ छ।
जग्गा छ, अलिकति जग्गा छ, थोरै छ।
अहिले अब चाहिँ जस्तो तपाईँ यही नेपालटारको यही ठाउँमा आएर तपाईँ यसो कुटीसुटी सानो बनाएर श्रीमतीसँग यसो बस्ने तपाईँले गर्नुभएको थियो, यहीँबाट छोडेर नै जस्तो जानुभयो अहिलेको लागि चाहिँ भनौँ न होइन?
यहाँ आएर 10 दिन बस्यो होइन। अनि तपाईँबाट आएर त्यहीँबाट आएको हामी, जुन ठाउँमा पहिले बसेको थियौँ भने छोरी घर त्यहीँ छ, त्यहीँ ठाउँबाट चाहिँ अब त्यही ठाउँमा चाहिँ अहिले ऊ गएर बसेको छ। अब मलाई त यहाँ ल्याएर राखिदियो, उनीहरूको त पहिल्यैदेखि सरसल्लाह थियो कि के थाहा मलाई होइन, अर्काको मनमा कसले को पस्न सकिन्छ र, तर मलाई यो कुरा थाहा छैन। अब उहाँहरूलाई थाहा होला या त ईश्वरलाई थाहा छ, यो कुराहरू त मलाई केही पनि थाहा छैन होइन। अब आफू त अब हजुरले अब यो अब भन्नु न एउटा बातको बात, अब ऊ त्यहाँको पानी म टिपेर खान सक्दिनँ, मैले के नै गर्न सक्छु?
तपाईँको लडेपछि चाहिँ के यो खुट्टै भाँचियो कि के हो?
होइन, मेरो ढाड भाँचिएको छ, मेरो 3 ठाउँ ढाड भाँचिएको छ, 3 ठाउँ ढाड भाँचिएको छ मेरो, के अरे 3 ठाउँ ढाड भाँचिएर अनि त्यहाँदेखि मेरो के अरे एक हातको अपरेसन गरेको छ होइन।
ए 3 ठाउँ ढाड भाँचिएछ? हजुर हजुर
16वटा स्टिल राखेको छ ढाडमा, 1,75,000को त स्टिल मात्रै बोकिराखेको छु,
हजुर हजुर। ए हजुर हजुर।
1,75,000को स्टिल बोकिराखेको छु। अब 16वटा।
के यो डक्टरले यो ठिक हुँदैन भन्छ?
अब डक्टरले भनेअनुसार, उहाँहरूले भनेको अनुसार त अब चल्दाखेरि 2.5 वर्षसम्म, अहिले 2 वर्ष भयो, 2.5 वर्षसम्ममा चल्न सक्छ भनेर भनेको छ। चल्यो भने चल्यो, चलेन भने चलेन, यो पनि ग्यारेन्टी छैन। अब त्यो हाम्रो हातमा छैन, यो ईश्वरको हातमा भनेर उहाँहरूले त्यसरी भनेर पठाउनु भएको छ। अब त्यतिखेरसम्म त म हस्पिटलबाट निक्लिँदाखेरि पनि उल्टीपल्टी, अब हस्पिटलबाट निक्लिँदाको त कुरो छोडिदिनु, यहीँ आएर पनि म उल्टी पल्टाइदिनु अर्काले पर्थ्यो। अहिले त अलि उद्धार भएको छ, अलि राम्रो भएको छ मलाई, अहिले त अलि सक्छु।
अब भोलि गएर मान्छेको शरीर हो, जो पनि एक्सिडेन्ट हुन्छ होइन, तपाईँको सबै कुरा ठिक हुँदै गएर फेरि पुनः फर्किन पनि सकिन्छ होइन, पहिलाकै जस्तो नभए पनि हिँड्न फर्किन सकियो भने पनि धेरै हुन्छ।
हजुर हजुर।
अब यो अवस्थामा उहाँले मन्जु तामाङले छोड्न त नहुने हो होइन। अब यसरी अहिले बाहिर निक्लिनु भएको छ, हाम्रो भिडियो हेरिराख्नु भएको छ मन्जु तामाङले, के भन्न चाहनुहुन्छ यतिखेर?
उहाँलाई त अब के भन्न चाहन्छु भने म यत्रो दिन भएँ एक्लै बसिरहेको छु, तडपेर बसिरहेको छु, कहिले भोकै कहिले प्यासै होइन, कहिले भोकै कहिले प्यासै, यस्तो ठाउँमा छ, एक्लै बसिरहेको छु घरमा। अब यसो एक दुईवटा कुखुरा पनि छ, म आफूलाई त कसलाई खान दिने, त्यो कुखुराहरूलाई पनि मैले के गर्न सक्छु होइन।
हजुर हजुर हो।
अब म आफूलाई त कसले दिने, कहिले कताबाट नानीहरूले कहिले के ल्याइदिन्छ, कहिले कताबाट के ल्याइदिनुहुन्छ, कहिले ऊ दाजु भाउजूले, कहिले उहाँ तल अब त्यत्रो टाढो छ, खानाहरू दाजु भाउजूले ल्याइदिनुहुन्छ। म अब त सक्दिनँ पानीहरू भर्नलाई, अब कहिले कसलाई लाउँछु, कहिले कसलाई लाउँछु। नानीहरू कोही मान्छे मेरो लागि यसो बाटोमा हेर्छु, कोही आयो भने ईश्वर आए जस्तो लाग्छ, उनीहरूलाई काम लाउनुपर्छ मैले।
हजुर हजुर। त्यही जसरी पनि अब जहाँ भए पनि आऊ भन्न चाहनुहुन्छ।
जसरी भए पनि जहाँ भए पनि सम्पर्कमा आऊ, यहाँ आऊ, जसरी पनि आऊ होइन, आउँछु भनेर जान्छ। म कति आश लाग्छ यस्तो मान्छेलाई भरे।
ल ठिक छ दाइ, अलिकति भावुक पनि हुनुभयो होइन। र दर्शकबिन हेर्नुहोस् त, हामीलाई साँच्चै नै भन्नुपर्दाखेरि श्रीमान श्रीमतीको भिडियो राख्न रहरले होइन, तर हामी बाध्यतावश राखिरहेको हुन्छौँ। हामीलाई धेरैजना दर्शकहरूले कमेन्टमा गाली गर्नुहुन्छ, कतिजनाले कमेन्टमा धेरै कुरा लेख्नु भएको छ होइन। र हामीले वास्तवमा भन्नुपर्दाखेरि श्रीमान श्रीमतीको भिडियोहरू यस्तै गरी हेर्नुहोस् त, उहाँ दाइको देख्नुहोस्, व्हिलचेयरमा बस्नु परेको छ। जिन्दगी बिताउने सारा संसारका कुराहरूदेखि लिएर सँगै जिउने सँगै मर्ने बाचा खाने आफ्नो श्रीमतीले त छोडेर जान्छन्। हेर्नुहोस् त, देख्न सक्नुहुन्छ मान्छे के छ र, यो काँचो शरीर आज ढल्छ कि भोलि ढल्छ थाहा छैन। मान्छेलाई घमण्ड छ के, जुन म अलिकति भन्छु कि हामीलाई कमेन्ट गर्ने नेगेटिभ कमेन्ट गर्नेहरूलाई पनि होइन त्यस्तै घमण्डहरू पनि छ। र हामीले चाहिँ भएको कुराहरू सत्य तथ्य बाहिर निकाल्ने हो होइन। कुनै पनि भिडियो अब फुल भिडियो बनाउँदा फेसबुकको हुँदै हामीले रिल्स काटेर हाल्छौँ, त्यो शब्द मात्र गएको देखिन्छ होइन, तर वास्तवमा त्यो भिडियोको पुरा कथा अर्कै हुन चाहन्छ। र यस्तो छ। र हामीलाई रहरले चाहिँ होइन यो हालेको, किनभने धेरैजनाले भन्नुहुन्छ यो मिडिया युट्युबेहरू होइन यस्तोभन्दा अरू केही जान्दैनन् भन्ने कुरा हुन्छ। हामीले चाहिँ किनभने उहाँहरूको पारिवारिक सम्बन्ध राम्रो होस्, आएर जोडियोस्, उहाँ कहाँ जानुभएको छ खोजेर आउनुहोस्। यति कोहीसँग जानुभएको छ भने पनि आफ्नो बाटोहरू खुल्ला गर्नुहोस्, आएर तपाईँहरूको छलफल गर्नुहोस् र कानुनसम्म गएर तपाईँहरूको के गर्न सकिन्छ त्यो गर्नुहोस् भन्ने हाम्रो आग्रह हो। र यस्तै यस्तै नै छ। र जहाँ हुनुहुन्छ मन्जु तामाङ यतिखेर अलिकति एक सूचना आधारमा छोरीको घरमा जानुभएको छ भन्ने कुरा हो होइन। छोरीको घर जान पाइन्छ, माइत जान पाइन्छ, तर हजुरको श्रीमान हेर्नुहोस् एकछिन पनि छोड्न नमिल्ने खालको देखिन्छ हामीले हेर्दाखेरि। तपाईँ यत्रो दिनसम्म कसरी बस्नु भएको छ? ठ्याक्कै आज कति दिन हो?
आज 22 दिन हो, आज बिहिबार हो।
आज 22 दिन भइसकेछ। र हजुरले अब उमेर वयस हुन्जेलसम्म चाहिँ अब उहाँ नै राम्रो, उहाँ नै सबै कुरा ठिक। अब उहाँले यतिखेर झन्डै 2-2.5 वर्ष जति हुन लागेछ उहाँ बिरामी हुनुभएको र यो एक्सिडेन्ट भएर अशक्त हुनुभएको, र यतिखेरै छोड्नुपर्छ भन्ने छैन। हिजोका मायाहरू यत्रो दिन तपाईँले सँगार के अरे उहाँको हेरचाह गर्दै आउनुभयो र फेरि पुनः उहाँ ठिक पनि हुन सक्नुहुन्छ। तापनि श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्ग्रा हुन्छ। त्यो भएको हिसाबले गर्दाखेरि तपाईँले यो छोड्नु भएको चाहिँ अलिकति राम्रो देखिनँ। तपाईँ जहाँ हुनुहुन्छ आएर चाहिँ अब उहाँसँग सल्लाह गर्नुहोस् र उहाँलाई हेरचाह गरेकै राम्रो। किनभने मान्छेले धर्म कमाउनको लागि कति वृद्ध आश्रममा होइन मान्छेहरू अशक्त बुढाबुढी अपाङ्गहरू लगेर होइन उहाँहरूलाई उद्धार गर्ने, खाना खुवाउनेदेखि लिएर सम्पूर्ण कुराहरू गर्नुहुन्छ। किनकि त्यो धर्मको लागि। मान्छे मरेर जाँदाखेरि जस्तो लिएर जाने उस्तै जाने हो, केही पनि छैन संसारमा। घमण्ड भनेको एकैछिन मात्र हो र त्यस्तो छ। त्यो कुरा हुनाले तपाईँ एकदमै जहाँ भए पनि आइदिनुहोस् होइन, हजुरको घर राम्रो होस् भन्न चाहन्छु।
सम्पर्कमा आउनुहोस्।
सम्पर्कमा पनि आउनुहोस् र सम्पर्कमा आएर मात्र भएन कि उहाँसँगै आएर चाहिँ यति ठिक छ तपाईँलाई अब त्यस्तै छ, अब बस्नै मन छैन के छ भने पनि आएर उहाँसँग चाहिँ अब कुरा गर्नुहोस्, त्यति नै भन्न चाहन्छौँ हामी।